अनि उहाँ युके पनि आउनुहुने
ए मेयर हर्क साम्पाङ
जानकारी प्लस चाहिँ हामीले अफिसियली उहाँलाई युके पनि बोलाउने अनि त्यहीँ चाहिँ हामीले हस्तान्तरण गर्ने भन्ने चाहिँ हाम्रो योजना चाहिँ हो।
सुम्निमा पारुहाङ प्रतिभा निर्माण अभियानमा 1 करोड सहयोग गर्ने भन्ने चर्चा पनि आयो बाहिर। के हो सर, यो यथार्थ हो या के हो? अनि धरानका मेयर हर्क साम्पाङसँग भेट्दा के के कुराकानी भयो, के के छलफल भयो? हामीसँग हुनुहुन्छ गीतकार तथा समाजसेवी ईश्वर चामलिङ राई र विशेष गरी भर्खरै मात्रै उहाँको कृति गीतको कथा सार्वजनिक भएको छ। सार्वजनिक भएका कृतिको विषयमा पनि थोरै चर्चा गर्नेछु भने उहाँ कार्यरत रहेको देश बेलायतबाट किराँत राई यायोखा बेलायतले धरानका मेयर हर्क साम्पाङलाई रु 1 करोड सहयोग गर्ने भन्ने चर्चामा आएको छ। यो विषयमा थोरै प्रश्न राख्नेछु र जहाँ साल्पा सिलिचुङ अभियान अन्तर्गत भर्खरै उहाँ सिलिचुङको चुचुरो पुगेर फर्किनु भएको छ, यो विषयमा पनि कुराकानी गर्नेछु। सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद छ सिलिचुङ टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोता दर्शकमा मेरो हार्दिक नमस्कार छ।
गीतको कथा आयो, यहाँलाई हार्दिक बधाई छ।
एकदमै धन्यवाद। आज यो मेरो चौथो कृतिको लोकार्पण गर्ने दिन थियो। कार्यक्रम थोरै ढिला भए पनि सोचे जसरी नै प्लान गरे अनुसार नै सकेर अहिले हामी यहाँ गफिँदैछौँ। यो दोस्रो गीती सङ्ग्रह चाहिँ मेरो दुईवटा एल्बम, गीती एल्बम पहिला रहरै रहरमा अनि गीत सङ्ग्रह पहिलो स्पन्दित प्रवास, र यो दोस्रो गीतको कथा चाहिँ करिब 15 वर्ष पछाडि चाहिँ निकालियो भनौँ न।
ज्यू।
अब हजुरले भन्नुभयो जस्तै त्यति साह्रो अहिले पढ्ने चलन छैन, स्क्रिनको जमाना छ होइन, सबैले युट्युब हेर्ने भिडियो हेर्ने जमाना छ।
हो हो हो
तर के हुँदो रहेछ भने गीतहरू हराउँदो रहेछ क्या।
ए
अब झन् म चाहिँ अलिक चुलबुले पनि छु, फेसबुक वालमा हालिराख्छु, त्यतातिरबाट सङ्कलन गरेको भन्दा नि हुन्छ। 15 वर्षभित्रमा यहाँ 61वटा 60वटा गीतहरू सङ्कलित छन्।
हजुर
अब अन्य कति चाहिँ कता कता कुनातिर होला। 15 वर्षमा त त्यतिकै पनि त्योभन्दा धेरै गीत लेखियो, तर ती कहाँ गए त? अनि निकाल्दै चाहिँ गर्नुपर्ने रहेछ। मैले त्यही कुराहरूलाई सङ्कलित गरौँ भन्ने साथीहरूले, अनि अधिकांश कति 30% जति गीत त रेकर्डेड गीतहरू हो होइन, त्यसलाई पनि अब एउटा पुस्तकको रूप दिउँ भनेर अनि अन्य नयाँ गीतहरू राखेर आएको बेला अब हामी परदेशतिर भएको मान्छे चाहिँ घरदेश आउँदाखेरि अलिक लोभिन्छौँ कि सबै कुरो गरौँ, यो पनि गरौँ, सबैलाई भेटौँ भन्ने हुँदो रहेछ।
सङ्ग्रहको हिसाबले यो निकाल्नुभयो। ए हजुर हजुर हो
अनि त्यही एउटा माहौलले लहरले चाहिँ आएको बेला एउटा सानो पुस्तक लेखौँ भन्ने पनि सल्लाह सुझाव आयो। अनि करिब करिब हामी 2-3 हप्ताको दौडानमा यो पुस्तकलाई चाहिँ एउटा आकार दिन सक्यौँ।
आकार दिनुभयो। पक्कै पनि यहाँलाई फेरि पनि हार्दिक बधाई छ। केही समय अगाडि यहाँको भेट धरानका मेयर हर्क साम्पाङसँग भेट भएको थियो, केही छलफल पनि भयो त्यो बिचमा र यहाँहरूको संस्था बेलायतमा जुन किराँत राई यायोखा छ, यहाँहरूको संस्थाले धरानका मेयर हर्क साम्पाङलाई 1 करोड सहयोग गर्ने अर्थात् सुम्निमा पारुहाङ प्रतिभा निर्माण अभियानमा 1 करोड सहयोग गर्ने भन्ने चर्चा पनि आयो बाहिर। के हो सर, यो यथार्थ हो या के हो? अनि धरानका मेयर हर्क साम्पाङसँग भेट्दा के के कुराकानी भयो, के के छलफल भयो?
म किराँत राई आयोखा बेलायतको अहिले महासचिव पनि छु। यस अर्थमा अब यो आधिकारिक नै लिँदाखेरि पनि हुन्छ होइन। उहाँले मेयर साम्पाङज्यूले चाहिँ नि एउटा पत्र पठाउनु भएको थियो हामीलाई, हाम्रो अध्यक्षज्यूलाई।
ए बेलायतमा?
हजुर। अनि अब यस्तो पुण्य काम हुँदाखेरि हामी सुनेर उत्साहित त थियौँ नै। अनि त्यो हुँदाखेरि अनि अझ पत्र आए पछाडि हामीले चाहिँ यस बेला पनि उठेनौँ भनेदेखिको हामीले चाहिँ एउटा अपर्च्युनिटी पनि गुमाउँछौँ भन्ने खालको एउटा हामीलाई आभास भएर हामीले भर्चुअल बैठक गऱ्यौँ।
हजुर हजुर अझ पत्र आइसकेपछि?
त्यस बेलासम्म हाम्रो अध्यक्षज्यूहरू नेपाल आइसक्नु भएको थियो, म युकेमै थिएँ।
हजुर
अनि भर्चुअल बैठक गरेर हामीले सहयोगको चाहिँ प्रतिबद्धता गर्नुपर्छ भन्ने पर्पोज मैले राखेको थिएँ।
हजुर
अनि हाम्रो अध्यक्षज्यू अन्य सबैले चाहिँ नि अब त्यहीँ हुनेहरूले हामीले यसो हिसाब गर्दाखेरि अब कम्तीमा 1 लाखको हिसाब किताबमा दिइन्छ जस्तो चाहिँ नि फिल आयो क्या त्यो एउटा।
हो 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 हो
त्यो हुँदाखेरि अब 100जना भेला किन भइँदैन होला त भन्ने हिसाब किताबमा चाहिँ अध्यक्षज्यूले कम्तीमा करोडको सङ्कल्प गर्ने भन्ने कुरो चाहिँ प्रपोज गर्नुभयो।
हो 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 हजुर।
हामीले नि समर्थन गऱ्यौँ।
हजुर।
अनि यो अभियान चाहिँ नि इन अ वे उहाँ चलिसकेको छ भन्दा पनि हुन्छ। अस्ति हाम्रो एक टिम धरान गएर उहाँलाई भेट्नु पनि भयो।
हो।
म चाहिँ नि सिलिचुङ, साल्पा सिलिचुङ गएको भएर त्यहाँ छुटेँ। तर संयोगवश यहाँ भेट्दाखेरि सम्पूर्ण कुराहरू हाम्रो संस्थागत अवधारणा, संस्थामा चाहिँ हामीले संस्थाबाट के गर्न कसरी सहयोग गर्छौँ भन्ने कुराहरू उहाँसँग औपचारिक अनौपचारिक गफ भयो। अनि उहाँले खुसी पनि हुनुभयो। अनि अब यो अभियान र उहाँको कन्सेप्टलाई हामी सबैले मिलेर जुटायौँ भनेदेखि, त्यो स्थापना गर्न सक्यौँ भनेदेखिको अब हाम्रो एउटा ऐतिहासिक स्थल हामी गएर एउटा हामी कहाँ गएर चाहिँ आस्थाको एउटा होइन ध्यान गर्ने त भन्ने पनि हामीमा छैन नि त। त्यो बनिन्छ। जस्तै अब यहाँ हिन्दूहरूको पशुपतिनाथ छ होइन, स्वयम्भू बौद्ध छ, बुद्धिस्टहरूको, त्यस्तो स्थल बन्छ भन्ने मेरो पर्सनल आफ्नो पर्सेप्सन चाहिँ त्यो छ। त्यसको लागि हामीले बल गर्नै पर्छ भन्ने चाहिँ मेरो ठम्याइ छ। अब उता गए पछाडि अब तुरुन्त हामीले गर्नुपर्ने प्रोजेक्टहरू चाहिँ नि यो हो। अहिले कार्यवाहक अध्यक्ष आशा राईज्यू हुनुहुन्छ, अनि उपमहासचिवज्यूहरू कपिल राईज्यू ले चाहिँ नि किसन पनि हुनुहुन्थ्यो, उहाँ नेपालै आउनु भएको छ अब ड्युटीकै दौरानमा। उहाँहरूले पनि यसलाई अगाडि बढाइराख्नु भएको छ। यसलाई सशक्त ढङ्गले अगाडि बढाएर हाम्रो सोच अनुसार चाहिँ नै अथवा हाम्रो योजना अनुसार चाहिँ हामीले साकेलाभित्रमा अथवा अब मे जुनभित्रमा त्यो रकम हजुर सङ्कलन गरेर पठाउने भन्ने हाम्रो प्लान चाहिँ छ।
भनेपछि यो वैशाखी पूर्णे
अनि उहाँ युके पनि आउनुहुने
ए मेयर हर्क साम्पाङ,
जानकारी प्लस चाहिँ नै हामीले अफिसियली उहाँलाई युके पनि बोलाउने अनि त्यहीँ चाहिँ नै हामीले हस्तान्तरण गर्ने भन्ने चाहिँ हाम्रो योजना चाहिँ हो।
तर मेयर हर्क साम्पाङले आफू कहिले पनि लिनुहुन्न चेक या तपाईँको पैसा जे भए पनि उहाँ लिनुहुन्न, कि ब्याङ्कमा ब्यालेन्स गरिदिनु पर्यो कि त उहाँले तोकेको प्रतिनिधि लिनु पर्यो भन्ने पनि छ। फेरि
हो होइन, हामीले अब पैसै दिने त होइन उहाँलाई होइन, पैसा त हस्तान्तरण अब ब्याङ्कमै ट्रान्सफर भइहाल्छ, तर सिम्बोलिक हिसाबले चाहिँ नि अनि उहाँ बेलायत आएर त्यसलाई चाहिँ नि लिएको सिम्बोलिक हिसाबले भर्सक हुन्छ भने चाहिँ नि सम्भव हुन्छ नि साकेलाकै बेला।
एउटा सिम्बोलिक हिसाबले
अनि उहाँ जस्तो व्यक्तित्वलाई अब साकेलाकै जस्तो एउटा माहौल, साकेलाकै जस्तो भेला हतपत्त हुन्न नि त।
गरेर ओहो
अब विदेशमा कामतिर सबै व्यस्त हुन्छन् होइन, 100-150 भेला हुनु पनि ठुलो कुरा हो। अब साकेलामा पोहोर हाम्रो लगभग 5-6 हजार मान्छे भेला भएको थियौँ। त्यस्तोमा चाहिँ त्यो माहौलमा उहाँलाई हस्तान्तरण गर्ने, उहाँको पनि मनोबल बढाउने, सकेको सपोर्ट गर्ने अनि आफ्नो अब धर्म संस्कार होइन, संस्कृति पहिचान यी कुराहरूलाई सपोर्ट गर्ने भन्ने चाहिँ हाम्रो सोच हो।
सो छ। तपाईँहरूको भेटघाट पनि भयो अस्ति, कुराकानी पनि लामै भयो, के छलफल भयो सर?
हजुर हजुर। हामीले अलिकति श्रमदानको कुरा पनि गफ गऱ्यौँ। उहाँको श्रमदानबाट चाहिँ इन्सपायर्ड भएर उहाँ पनि हामीले श्रमदान सुरु गरेको छौँ।
बेलायतमा पनि? ए अँ,
करिब 19 एकड जमिन किराँत राईहरूले खरिद गरेको छौँ।
19 एकड। हजुर।
अनि त्यो जमिन चाहिँ झन्डै 10 वर्ष प्लस भयो लिएको।
ए हजुर।
त्यहाँ अब अलिकति साकेला नाच्ने ठाउँ त छ, तर छेउछेउमा झाडी उम्रिएर खोलाहरू पुरिएर अनि त्यहाँ पोखरी पनि छ सानो होइन, त्यो पनि पुरिएर चाहिँ त्यसलाई चाहिँ नि दुई तिनवटा एउटा कन्सेप्ट मैले नै अब सबैलाई प्रस्तुत गरेर त्यसमा हामी एग्रिड भएर त्यो कन्सेप्टमा लागिरहेको छौँ। पहिलो चाहिँ नै साल्पा खुवालुङ भन्ने नाममा साल्पा खुवालुङ प्रोजेक्ट राखेका छौँ। ठ्याक्कै साकेला थानको उतापट्टि चाहिँ सानो पोखरी छ, एउटा पिक्चर दिँदाखेरि पोखरीको बिचमा होइन, त्यहीँ पानी उब्जेको पोखरी, अनि धेरै धेरै ठुलो छैन, बिचमा चाहिँ सानो टापु पनि छ।
कृत्रिम पोखरी? ए अँ, प्राकृतिक पोखरी। ए
अनि त्यसलाई चाहिँ साल्पाको प्रतीक बनाएर मैले पानी पनि साल्पाको बोतलमा लाँदैछु।
ए
अनि त्यो बिचमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा राख्ने, त्यो क्लियर गरेर अलिकति सफा गरेर अनि ओभरब्रिज बनाएर चाहिँ पूजा गर्न जाने खालको साल्पा बनाउने।
ए ए ए
अनि त्यो साल्पा पोखरीको पानीलाई चाहिँ हाम्रो 3 जना 4 जना नसुङमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो प्राण प्रतिष्ठा भन्नुहुन्छ नि हिन्दू संस्कारमा, त्यसलाई चाहिँ पानी त्यहाँ राखेर जगाउने।
त्यहाँ। हजुर हजुर।
साल्पाको पानी त पहिला पानी रोप्ने भन्ने पनि चलन छ नि त, कुवा सुक्यो भने त्यहाँको पानी ल्याएर लगायो भने सधैँ आउँछ भन्ने।
ओहो हो।
अनि त्यो साल्पा हुँदै हुँदै सानो खोला चाहिँ तलसम्म बगेको छ, तल अलिकति जमेको भएको छ, झन्डै 300-400 मिटर तल गएपछि त्यो क्लियर गरेर त्यहाँ चाहिँ नि खुवालुङको प्रतीक बनाएर खुवालुङको ढुङ्गा पनि लाने भन्ने सोच चाहिँ थियो मेरो।
हजुर।
अहिले जानकारी प्राप्त हुँदाखेरि कोसी घटेर चाहिँ खुवालुङमा बोट जाँदैन भन्ने सुनियो।
ए,
अनि त्यसलाई चाहिँ अब अलिक पछि अर्कोचोटि अब अलिक बर्खातिर आउँदाखेरि एउटा ढुङ्गा लगेर राखेर त्यसलाई चाहिँ अब त्यो आस्थाको एउटा केन्द्र जस्तै भइसकेको छ।
खुवालुङको पनि लाने।
तर अब यसरी हामीले डेभलप गरे, यसरी हामीले चाहिँ अगाडि बढायो भने चाहिँ झनै धेरै आस्था हुन्छ नि त सबैलाई।
हजुर।
त्यो एउटा प्रोजेक्ट हो श्रमदानको। अर्को चाहिँ नि त्यो जग्गाको छेउछेउ छेउछेउ हिँड्यो भने, बिहान हिँड्यो भने 20 to 30 minute लाग्छ कि। अनि त्यसलाई चाहिँ नि मन्दोम पाथ, उतातिर एकदम त्यो पाथ बनाउने, वकिङ गर्ने, वक बनाउने चलन छ। त्यसलाई मन्दोम वक बनाएर ठाउँ ठाउँमा चाहिँ नि चौतारीहरू, अनि ठाउँ ठाउँमा चाहिँ नि ठाउँ ठाउँमा चौतारीहरू, अनि त्यहाँ चाहिँ नि हाम्रो मुन्दुमले भनेको कुराहरू होइन, तुवाचुङको कुराहरू, सिलिचुङको कुराहरू होइन, एलम्बरको कुराहरू गरेर एक चक्कर लगाउने भन्ने दुईवटा प्रोजेक्ट छ। अरू पनि प्रोजेक्ट त थुप्रै छ होइन। 900 माला प्रोजेक्ट छ, फुल रोपेर चाहिँ साकेलामा माला उन्ने अनि त्यही माला हामीले किनेर फन्ड राइज गर्ने, त्यस्तो कुराहरूमा हामी लागिरहेको छौँ। महिनामा एकचोटि गर्छौँ श्रमदान।
श्रमदान भनेपछि यो हर्क साम्पाङबाट मोटिभेट भएरै गर्नुभएको
अनि हो त, अनि अब गीत लेख्ने मान्छे परे, गीत पनि लेखेको थिएँ अनि गीत पनि निर्माण भएछ, त्यो गीत पनि उहाँलाई सुनायौँ, खुब मन पराउनु भयो।
हो।
अनि त्यो कुरा भयो। अनि त्यही के अरे सुनिया पारुवाङको कुरा धेरै भयो। फर्साइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हाँसिरहने हाँसिरहने।
हजुर हजुर, हँसाइरहने, हाँसिरहने। हजुर
जस्तै हर्क साम्पाङको एउटा प्रसङ्ग जोड्यो, त्यसपछि यता सिलेचुङतिर आउँछु म। यसपालि इलाममा उपनिर्वाचन भइरहेको छ र पहिचानवादी भनिएकाहरूको एउटा संयुक्त उम्मेद्वार डकेन्द्र सिंह थेगिम उठ्नु भएको छ।
हजुर।
तर के भन्छन् भने बाहिर चाहिँ यी पहिचानवादी भनिनेहरू सबै पार्टीका छन्, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही अन्य कुनै पार्टीका छन्। जति बेला हर्क साम्पाङले सपोर्ट गर्यो, डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्यो, हर्क साम्पाङले मुद्दा उचालिदियो, त्यसपछि डकेन्द्र सिंह थेगिम चर्चाको शिखरमा पुगे, चर्चा बने र अहिले चारवटाको मुख्य प्रतिस्पर्धा हुँदैछ भन्छन् होइन। नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र डकेन्द्र सिंह थेगिम बिच प्रतिस्पर्धा हुँदैछ भन्ने यसको then चाहिँ हर्क साम्पाङलाई भन्छन् कि पहिचानवादी आन्दोलनकारीको भन्दा then चाहिँ हर्क साम्पाङको बढी छ भन्छ नि। यसलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी बुझ्नु भएको छ सर?
मैले अब म सिलिचुङ अनि यो खोटाङ युके निःशुल्क स्वास्थ्य शिविरमा 10 दिन बित्यो, उतातिर 8 दिन गर्दाखेरि मैले एकदमै क्लोज फलो चाहिँ गरेको छुइनँ।
हजुर हजुर
तथापि मलाई हजुरले जुन एउटा जानकारी गराउनुभयो त्यो जानकारी छ।
हजुर।
मलाई के लाग्छ भने हर्क साम्पाङ पनि त पहिचानवादी आन्दोलनभित्रकै एक शक्ति हो जस्तो लाग्छ मलाई।
तर उहाँले पहिचानवादी भन्नुभएको छैन, संस्कृतिवादी भन्नुभएको छ।
भन्नु त भएको छैन, भन्नु त भएको छैन, तर अब यथार्थ हेर्दाखेरि मैले त्यही देख्छु। अनि उहाँले सपोर्ट गर्न एकदम स्वाभाविक कुरो हो जस्तो लाग्छ। र मेरो बुझाइमा जुन अब संयुक्त एउटा उम्मेदवार हाम्रो सुनिता थेविङ गायिका बहिनीको बाबा हुनुहुन्छ क्यारे, मलाई एकदम मनपर्ने गायिका हुनुहुन्छ उहाँ।
हो हो। एकदेव लिम्बू र सुनिता थेगिमको बुवा।
हजुर, उहाँको उम्मेदवारीले एउटा ठुलो उद्घोष गरेको छ। अब उहाँको चुनावी नतिजाले अब यो पहिचानवादी आन्दोलन अनि यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि एउटा मार्गदर्शन गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब ठ्याक्कै मेरो आफ्नो अभिमत राख्न पर्दाखेरि उहाँले राम्रो नतिजा ल्याएर जुन आन्दोलन चलिराखेको छ, अब वर्षै हुन लाग्यो होइन, कि वर्ष भइ पनि सक्यो होला यता, यसलाई अझै बुलन्द, त्यतिकै बुलन्द हुन्छ, बुलन्द बनाउनु पर्छ ताकि यो पहिचानलाई अतिक्रमण गर्न चाहने हाम्रा साथीहरू नि भनौँ न, अब अन्य पार्टीका अथवा हाम्रै चाहिँ पहिचानकै एउटा पक्षका कार्यकर्ताहरू जो चाहिँ नि अब पार्टी त्याग्न सक्नुभएको छैन अथवा पार्टीले भनेको विपमा चाहिँ उहाँहरूले अगाडि बढ्नु परेको छ, उहाँहरूलाई पनि एउटा राम्रो सन्देश जान्छ र मेरो उहाँलाई एकदमै अग्रिम शुभकामना छ।
जान्छ। जितको शुभकामना।
जितको शुभकामना।
पक्कै पक्कै पनि सर, म अन्तिम खण्डतिर आउँदैछु। जावै साल्पा सिलिचुङ अन्तर्गत सिलिचुङ पुगेर आउनुभयो, कस्तो रह्यो यात्रा, के भयो, अलिकति जानकारी गराइदिन्छ सर।
यो जाउँ है साल्पा सिलिचुङ अभियान चाहिँ नि झन्डै 1.5-2 वर्ष अगाडि हामीले संस्थागत निर्णय गरेर त्यो जुन मध्यम ट्रेल बने पछाडि उजागर हुँदै गयो नि त, त्यही देखेर हामीले उहाँ निर्णय गरेको थियौँ। अब त्यो निर्णयलाई चाहिँ नि कार्यान्वयन गर्न वर्षमा एकतालि जाउँ है भन्ने यो अभियान चाहिँ त्यस्तो ठुलो के पनि होइन। वर्षमा एकचोटि युकेदेखिको हामी संस्थागत रूपमा 8-10 कति भइन्छ, 10-20 म्यानेजेबल टिम लिएर जाउँ। अब एडभेन्चर गर्ने एकदमै चलन छ नि त, उतातिर ट्रेकिङ गर्ने चलन छ। अनि अन्त सबै गएर गरिन्छ भने त्यहीँ गएर किन नगर्ने, जहाँ हाम्रो आस्था छ, जहाँ हाम्रो मन छ होइन, भन्ने निर्णय भएको थियो। अनि त्यसलाई पछिल्लो समयमा हाम्रो अर्को एउटा सिलिचुङ सरोकार समिति भनौँ, अन्तर्राष्ट्रिय समिति के हाम्रो साथीहरूले एउटा अर्को अभियान प्रतिमा बनाउने ल्याउनु भयो। अनि त्यो दुवै चाहिँ नि एक आपसमा चाहिँ प्यारलली र एउटा परस्पर परिपूरक जस्तो बनाउन चाहिँ हामीले चाहेर यो जुन प्रतिमा स्थापना गर्ने मितिमै चाहिँ हामीले यो के के स्टार्ट गऱ्यौँ भनौँ न। हामी कति हामी जाने नै थियौँ, जाँदाखेरि अब यो अभियानलाई पनि लैजाउँ भन्ने निर्णय भएर चाहिँ हामी दुई टिम, हामीले फेरि के भयो भने छुट्टीको आधारमा चाहिँ कोही अब पछिसम्म रहने सक्नु भएन होइन, त्यो भएर अगाडि जानेहरूलाई पहिलो चरण र पछि जानेहरूलाई दोस्रो चरण को रूपमा चाहिँ हामीले लाने भनेर सल्लाह गरिवरी आयौँ।
अच्छा अच्छा।
पहिलो चरणमा हामी 18 जना एक टिममा, अर्को टिममा चाहिँ 10 जना 9 जना हो गयो गर्दा 18 र 9ले कति भयो, 28, 28मा एक 27 जनाको टिम थियो रहेछौँ।
ए
एकदमै के हुँदो रहेछ भने अब हामी जान त जाने हो होइन ट्रेकिङ, तर एउटा यो अभियान हो भनेर गएपछि एउटा छुट्टै चाहिँ नि आभास त भइ नै हाल्दो रहेछ होइन।
ए
हामीले सानो सानो कुराहरू, सानो सानो ब्यानर अनि सानो सानो झन्डाहरू पनि बनाएर ट्रेकिङ ब्यागको झन्डाहरू अनि स्टिकर बनाएर राखेका थियौँ। त्यहाँ जानुहुने धेरै साथीहरूले त्यो स्टिकरहरू माग्नुभयो क्या, अनि झन्डाहरू पनि ब्यागमा लाएर हिँड्नु चाहनुभयो। धरानदेखि थुप्रो साथीहरू आउनुभएको थियो। हाम्रो हर्क साम्पाङ सरसँगै कुनै बेला 28 दिन पनि श्रमदान गरिसकेको उहाँहरूले माग्नुभयो।
श्रमदान गरेको
अनि यसले चाहिँ नि हाम्रो उद्देश्य भनेको सबैलाई जाउँ भन्ने हो, अनि त्यो चाहिँ राम्रो भएको महसुस भयो। तर
भने अलि एउटा कुरा क्लियर गरौँ है सर, जस्तै जावै साल्पा सिलिचुङ भन्ने तपाईँहरूको एउटा अवधारणा र अहिले जुन छ नि यो साल्पा सिलिचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति भन्ने, त्यो एउटै हो या कस्तो छ?
यो एउटै चाहिँ होइन, तर एकै ठाउँमा जाने दुई दाजुभाइ अभियान भन्दाखेरि फरक नपर्ला।
ए हजुर। ए
के छ भने अब हाम्रो मूलगरे कान्छाहरू पनि युकेमै हुनुहुन्छ, उहाँहरू संस्थामा अब प्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्न, अनि सहकार्य छ, सँगै काम गर्छौँ, सँगै आउनुहुन्छ, तर पदाधिकारीहरू हुनुहुन्न।
ए ए
अब हामी आफै जाँदाखेरि अब किराँत राई आएका त्यसलाई अभियानै लगेर जानुपर्छ भन्ने पनि एउटा कुरो हो। अनि अब सरकार समिति चाहिँ अन्तर्राष्ट्रिय लेभलमा सबैतिर हुनुहुन्छ र त्यही किसिमले उहाँहरू जुटेर जानुभएको छ अथवा के अरे त्यो अभियान त्यसरी गएको छ।
हो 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 हो
किराँत राई आयोखाले चाहिँ नि यो अभियानलाई चाहिँ किराँत राई आयोखा बेलायत बाट जाउँ वर्षमा एकचोटि भन्ने हो। अब यसको दोस्रो चरणको एउटा सोच भनेको चाहिँ अब हङकङकोसँग होइन, कोरियाकोसँग, त्यसै गरी उहाँहरूलाई पनि दुई चारजना आउनुहोस् न, सँगै जाउँ, नेपालकैसँग अस्ति यहाँ पनि आएर हामीले यसरी जाउँ न भनेर सल्लाह गऱ्यौँ।
समन्वय गरेर।
अनि जाने, दर्शन गर्ने, सामान्य उहाँ गएर रिमार्क्स गर्ने, सामूहिक पूजा गर्ने, अनि पोखरी परिक्रमा गर्ने, त्यो खालको कार्यक्रम।
ए यसपालि जुन साल्पा सिलिचुङको चुचुरोमा जुन एउटा सुम्निमा र पारुङको प्रतिमा अनावरण गरियो अथवा राखियो, एउटा नसुङको पनि राख्यो के अरे, त्यो चाहिँ जाउँ साल्पा सिलिचुङ अभियानले राखेको हो या यो साल्पा सिलिचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले राखेको के हो सर त्यो चाहिँ?
त्यो चाहिँ नि जाउँ साल्पा सिलिचुङ अभियानले राखेको होइन होइन, कतिमा अब भ्रम पनि पर्न सक्छ।
ए हजुर
अब हामी अलिकति अगाडि पुग्यौँ नि त, फेरि हामी ठ्याक्कै गएको बेला हामी एकदमै ब्लेस्ड पनि भयौँ।
हो।
ठ्याक्कै हामी जाँदा जाँदै दुईजना मूर्ति लानुहुने सहयोगी साथीहरूले चाहिँ मूर्ति लिएर आउनुभयो। यस्तो गह्रौँ मूर्ति रहेछ।
ए
उहाँहरू त्यस्तो भिरको बाटो दुईजनाले चाहिँ ल्याउनु भयो, एक एकजनाले त्यो 85 केजी।
दुईजनाले बोक्नुभयो मूर्ति, एक एकजनाले एक एकवटा।
अनि हामीले तिनजना निकाल्दा पनि सघाएको थियौँ निकाल्नलाई, अनि गाह्रो भएर हामी एकदमै भावुक पनि भयौँ।
ए
उहाँहरूलाई अब कति दिएको छ भन्ने पनि सोधेको थियौँ, त्यो नखुलाउँ होइन, हामीलाई अलिक चित्त बुझेन। अनि हामीले अलिअलि सहयोग गरौँ है भनेर हामीले अलिअलि सहयोग पनि गऱ्यौँ। उहाँहरू एकदमै हृदय त स्वीकार गर्नुभयो। हामी अलिकति एउटै टिम भएर एकछिन खाजा पनि खायौँ त्यहाँ, अनि निकालेर त्यहाँ बाहिर ठ्याक्कै सजाएर राखेर फर्क्यौँ होइन। त्योहरू देख्दाखेरि चाहिँ अब यसको सायद हामीले त्यसको क्रेडिट लिनु खोजे जस्तो लाग्यो होला, तर त्यो संयोग मात्र हो।
हो
तथापि के चाहिँ भन्न चाहन्छु भनेदेखिको जुन अन्तर्राष्ट्रिय समितिले गरेको आह्वानमा हामी त्यो जाउँ है साल्पा सिलिचुङमा जानेको हरेक एकले चाहिँ एकबद्धता पनि छ अनि सहयोग पनि छ।
ऐक्यबद्धता छ,
म आफैले पनि सहयोग गरेको छु होइन, अनि हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ, सबैले गरेका छन्।
सहयोग हुन्छ, सहयोग गर्नुभएको छ,
अब राम्रो काम हो गरौँ भनेर त्यो पनि भएको छ। तर त्योसँग चाहिँ नै हामी इतर भएर अथवा त्यसको फाल्टो बनाएर त्यो हामीले गर्न खोजेको चाहिँ होइन।
सामाजिक काम सबैको ठाउँ।
यो हजुरको च्यानलबाट यो म्यासेज पनि जाओस्।
ठिक छ, ठिक छ सर। अन्तिममा एउटा प्रश्न राखेँ, जसरी जाउँ साल्पा सिलिचुङ अन्तर्गत चाहिँ रहेर र अन्तर्राष्ट्रिय समितिमा चाहिँ नरहेको कारणले यो तपाईँसँग सम्बन्धित त प्रश्न भएन, यद्यपि अलिकति बुझ्न चाहिँ चाहेँ, जसरी त्यहाँ साल्पा सिलिचुङ परियोजना भनेर एउटा 3D बनाइएको थियो, ठुलो बृहत तरिकाले होइन, त्यो देखाइरहेको थियो। अहिले चाहिँ तपाईँको त्यहाँनिर सानो एउटा सुम्निमा र पारुङको प्रतिमा लगाएर राख्यो, नसुङको प्रतिमा लगाएर राख्यो। अब त्यति नै हो या 3Dमा देखाए जस्तै बृहत त्यो हुने हो? तपाईँलाई के जानकारी केही छ सर जानकारी?
यसमा के छ भने म त्यो अभियानमा अब कसरी भन्नुहोस्,
त्यो अभियानको मेम्बर नभएको कारणले।
त्यो अभियानमा जोडिएको छु क्या, यो म खुलाउनु खोज्दैछु।
ए हजुर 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 हजुर
चाहेर नचाहेर, यसो भनौँ न, चाहेर नचाहेर सहयोग गर्ने चाहना थियो साथीहरूले चाहिँ नि, अनि बस्नुपर्छ भनेर मलाई त उपाध्यक्ष पनि राख्नु भएको छ।
ए हजुर
अनि म त्यहाँ केही मिटिङहरू पनि मिलेको छु, तर म हरेक मिटिङ नमिलेको भएर म धेरै चाहिँ नि सम्पूर्ण कुरो चाहिँ थाहा चाहिँ छैन।
हजुर हजुर
अब त्यहाँ के चाहिँ गरेको छ भने साथीहरूले गर्नुभएको छ भने म अन्य अन्य कुराले व्यस्त भएर है फेरि उहाँहरूलाई चाहिँ मैले असहयोग गरेर नमिल्या होइन। अब विशेष गरेर तपाईँहरू सबैलाई थाहै छ, किराँत राई आएका बेलायतलाई चाहिँ अलिकति मजबुत बनाउने चाहिँ मेरो मुख्य अहिलेको उद्देश्य रहेको छ।
हजुर हो हो
यो हाम्रो डिसेम्बरमा चाहिँ नि अधिवेशन छ, त्यसमै अलिकति समय दिउँ भनेर चाहिँ लागिराखेको अवस्था छ।
हजुर हजुर
त्यहाँ जाँदाखेरि के देखियो भने मैले पनि त्यो 3Dहरू हेर्दाखेरि अनि त्यो मैले लेखेको एउटा गीतलाई त्यो 3Dहरू नै हालेर उहाँहरूले भिजुअल पनि गर्नुभएको छ।
हजुर
त्यो हेर्दाखेरि चाहिँ नि मैले अर्कै आशा चाहिँ गरेको थिएँ।
हजुर
त्यहाँ डाँडामा चाहिँ नि सुम्निमा पारुहाङको अब भित्ते प्रतिमा भनौँ न लगेर टाँसिएको छ।
हो
तल पोखरीभन्दा निकै टाढा करिब 20 मिनट जस्तो चाहिँ उकालो हिँड्नुपर्छ, त्यहाँ मात्रै हो नछुङको प्रतिमा चाहिँ।
प्रतिमा हजुर
त्यहाँ चाहिँ राम्रो बनाउनु भएको छ प्रतिमा चाहिँ। तर मलाई चाहिँ पोखरीकै छेउमा भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो, मलाई मात्रै होइन हामी जाने सबैलाई, अथवा पारिपट्टि डाँडामा भए हुन्थ्यो भने त्यहाँ चाहिँ पोखरीबाट ठ्याक्कै देखिँदैन क्या, यहाँ छ भनेर गएपछि एउटा अतिरिक्त हिँडाइ गरेपछि चाहिँ अर्को ठाउँमा मात्रै देखिन्छ।
सबैले हजुर हजुर हो हजुर
सायद त्यो विभिन्न उहरू थियो होला बाधा अडचनहरू, त्यति दुईवटा देखियो। अब अन्य कुराहरू कसरी जान्छ भन्ने कुरो चाहिँ नि बस छलफलमा बस्नुपर्ने अवस्था चाहिँ छ।
हजुर
त्यहाँ केही चाहिँ नि थोरै विवादले पनि टुसा पलाएको छ भन्ने मैले सुनेको छु, यसलाई यति मात्रै भनौँ अहिले।
हजुर
अनि अब आफ्नो पनि नाम त्यहाँ हुँदाखेरि अब केही छलफल साथीहरूसँग राम्रै बहस गरेर अगाडि कसरी जाने होइन। अब दाताहरूले अहिले अलिकति असहयोग त नहुनु तर होल्ड भइराखेको अवस्था चाहिँ छ, बेलायततिर पनि छ, उहाँहरूले प्रत्यक्ष मलाई भन्नुभएछ।
हो
अब मुख्य कुरो त पैसा हो। अब जति बोलकबोल भए पनि अब क्यास पैसा आएन भने प्रोजेक्ट अगाडि बढ्दैन। फेरि त्यो विकट, एकदमै विकट चाहिँ नै ठाउँ रहेछ अनफर्चुनेटली त्यो हाम्रो आस्थाको केन्द्र।
हो हजुर।
त्यहाँको लागि अन्तभन्दा धेरै नै पैसा आवश्यक हुन्छ। र ती कुराहरूलाई चाहिँ अब पछि कस्तो बनिने भन्ने कुरो चाहिँ अहिले नै म यसको एकिन उत्तर चाहिँ दिन सक्दिनँ। तर मेरो चाहना चाहिँ के हो भनेदेखिको सानोतिनो विवादले चाहिँ यस्तो प्रोजेक्टहरू नरोकियोस्। सबै सरकारवाला संस्थाहरूसँग किराँत राई आयोखा होइन अथवा चाहिँ त्यहाँको हाम्रा दाजुभाइहरू पनि भनौँ न, कुलुङ समाज अथवा अन्य होइन सबैसँग मिलेर र समन्वय गरेर सर्वमान्य निर्णय गरेर त्यसलाई चाहिँ सही ढङ्गले परिचालन गर्नको चाहिँ विकल्प छैन र त्यही होस् भन्ने पनि मेरो माग छ हजुरको च्यानलबाटै नै। अनि अब यहाँ साथीहरूको अर्को पनि एउटा कार्यक्रम छ, त्यो सके पछाडि मिटिङ डाक्नुहुन्छ होला, त्यस पछाडि चाहिँ नि ती कुराहरूमा छलफल गरेर सही ढङ्गले होइन अब प्रक्रियागत रूपमा सबै फेरि जुटाएर अगाडि जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
पक्कै पक्कै पनि सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो भनाइ राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि गीतको कथा ल्याउनु भएको छ, यसको सफलताको शुभकामना, सायद तपाईँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
एकदम धन्यवाद हजुरलाई पनि। आज विशेष दिन नै रहेको छ, अलि लामो पनि भएछ दिन। अब यी सम्पूर्ण कुराहरूलाई ठ्याक्कै जोडेर तपाईँको च्यानलमा गएको छ। यहाँहरू सबै हेर्नुहुने आफन्तहरू, दर्शकहरू, साथीभाइहरू यी सबै विषयको प्रतिक्रिया राखिदिनु होला। हामी त्यही अनुसार नै परिचालित हुन्छौँ। र अब यो सानो चिटिक्क परेको एउटा गीतको कथा भन्ने बुक ल्याएको छ, यसको पनि प्रतिक्रिया राखिदिनु होला भन्दै अब हामी ढिला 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 नै भइरहेछ, बिदा हौँ होला। नमस्कार।